परम सत्यको दर्शनशास्त्रका विषयहरूमा परम सत्य भन्नु, परम सत्य भन्नु, तत्त्व भन्नु, ईश्वर भन्नु, परमात्मा भन्नु, होइन, ब्रह्म भन्नु एउटै चिज हो, नाम नै फरक हुन् त्यसका। त्यही भएर यसको विषयमा यसलाई तत्त्वमीमांसा भनिन्छ। यसलाई चाहिँ यो विषयमा जहाँ चर्चा गरिन्छ त्यसलाई तत्त्वमीमांसा भनिन्छ। वेद, उपनिषद र वेदान्तहरूले खास गरेर यस चिजमा जोड दिएका छन् है, यस चिजमा जोड। त्यसको अर्थ चाहिँ अरूलाई जोड नदिएका होइनन्, अरूमा पनि छ, तर यसलाई विशेष रूपले दिएको छ। जीव र संसारको सृष्टि, जीव र संसारको बारेमा सबैभन्दा बढी व्याख्या गर्ने चाहिँ व्याख्या गरिन्छ, त्यसलाई सृष्टि मीमांसा भनिन्छ। सृष्टि मीमांसाको विषयमा चाहिँ विशेष गरेर सांख्य र मीमांसा दर्शनले बढी फोकस गरेका छन् है। त्यसपछि चाहिँ नैतिकता, नीति नियम आदि नि माथि नैतिकता, हामी कसरी रहनुपर्छ, हाम्रो मूल्य के हो, हामीहरू ईश्वर परमात्माको साथ हाम्रो सम्बन्ध के हो, यिनीहरूको विषयमा चाहिँ खास गरी मीमांसा दर्शनले र योग दर्शनले विचार गरेका छन् है। मीमांसा दर्शनले चाहिँ मीमांसाले अपूर्व भनेर सम्बन्ध क्रिएट गर्छ है। त्यसपछि अर्को छ मूल्य मीमांसा, जहाँ चाहिँ परम तत्त्वलाई प्राप्त गर्ने बाटो के हुन् त भन्ने सवालमा चाहिँ मीमांसक, वेदान्त र वैशेषिकहरूले विशेष चर्चा गरेका छन्। र तर्क र प्रमाणका विषयमा सबैभन्दा बढी चर्चा गर्ने शास्त्र भनेको न्याय दर्शन हो, यसलाई लोजिक पनि भनिन्छ। यसरी चाहिँ हाम्रा जुन षड्दर्शन छन्, षड्दर्शनहरू, यसको अर्थ हजुरले के नबुझ्नुहोस् भने अरू सबैलाई एक आपसमा सम्बोधन गर्छन् यिनीहरूले, तर फोकल के हो भन्ने कुरा मात्रै हो, फोकल के हो भन्ने कुरा हो। यसरी चाहिँ दार्शनिक विषयवस्तुहरूको विशेष व्याख्या गरिएका छ। र अहिले भनेको तपाईँको जुन प्रश्नको उत्तर छ नि, किनभने उनीहरूको फोकल नै फरक भएको नाताले सत्यको प्रत्यक्ष पनि त्यसै तरिकाले फरक फरक देखिएको छ र गन्तव्य चाहिँ एउटै हो।
र पुराण पनि आइपुगेको छैन।
पुराण राख्नु पर्छ।
होइन, मतलब भनेको मैले भनेको पछि लेखिएको भनेर।
अनि र यिनी सबै दर्शनहरूको यदि हेर्नुभयो भने, यिनी सबै दर्शनहरूको एउटा विशेषता हेर्नुभयो भने, समग्र रूपमा हेर्नुभयो भने यिनी दर्शनहरूको जुन प्रवृत्ति छ, सबभन्दा पहिला बहुलवादको देखिन्छ, सुन्नुहोस्, बहुलवादको देखिन्छ, त्यसपछि अद्वैतवादको देखिन्छ, त्यसपछि चाहिँ एक समय एक देववादको देखिन्छ र अन्तिममा मानवतावादको यो सन्दर्भहरू देखिन्छन् र अहिलेसम्म आइपुग्दाखेरिमा यो देखिन्छ। र अब चाहिँ तपाईँलाई मैले प्रमाणको कुरा गरेको थिएँ। प्रत्यक्ष प्रमाणमा चाहिँ प्रत्यक्ष प्रमाण चाहिँ केवल चारवाकले मात्रै मानेको छ। चारवाकहरूले आँखाले देखेको टक्क देखेको मात्रै मान्छन्, नत्र मान्दैन उसले। र त्यसबाहेक प्रत्यक्ष प्रमाण मान्नेहरू चाहिँ अरू दार्शनिकहरू पनि छन्। प्रत्यक्ष दुई प्रकारका हुन्छन्, लौकिक र अलौकिक, जो आँखाले ट्याक्कै देखिन्छ, र अलौकिक प्रत्यक्ष भनेको शान्तमजीले भनेको भित्र गएर मनको अन्तर्गतले देख्ने त्यो अलौकिक प्रत्यक्ष हुन्छ। र प्रत्यक्ष अनुमान पनि दुई प्रकारको हुन्छ। त्यो अनुमानको कति प्रकारको अनुमानको जुन पद्धति हो त्यो चाहिँ प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन। अब यसको व्याख्या गर्दिनँ मैले, बुझ्नुहोस्, टर्म मात्रै बुझेका पुग्यो। त्यसपछि शब्द प्रमाण हुन्छ, यो पनि लौकिक र अलौकिक हुन्छ। शब्द भनेको यही स्मृति पुराणहरू वेदहरूको कुरै हो यो, यिनी किनभने शब्दको रूपमा आएका छन्। त्यसपछि उपमान हुन्छ, जस्तै तपाईँलाई कुनै चिज गोविन्द कस्तो थियो भनेर कसैले सोध्यो भने फुच्चे फुच्चे थियो, अनि त्यहाँ अलिअलि कपाल उडेको थियो, सर्ट लाउँथ्यो, त्रिचन्द्रतिर पढाउँथ्यो भनेर केही दियो नि, अनि तपाईँलाई मैले देख्नुभएको छैन, अमेरिकामा तपाईँले म जस्तै मान्छे भेट्नु है त गोविन्द जस्तो भनेकै मान्छे हो भने त्यो चाहिँ उपमान हो, त्यसलाई उपमान भनिन्छ। त्यसपछि अर्थको आधारमा कुनै को व्याख्या गरिनु है। जस्तै उदाहरणको लागि मह कस्तो हुन्छ भनेर सोध्यो, बलरामजी मह कस्तो हुन्छ?
बाक्लो गुलियो।
बाक्लो हुन्छ, गुलियो हुन्छ, कस्तो हुन्छ?
बाक्लो पनि भन्नु
तरल हुन्छ, तरल हुन्छ।
त्यसको स्वाद कस्तो हुन्छ? गुलियो भनेको कस्तो हो? गुलियो भनेको कस्तो हो?
चिनी जस्तो,
चिनी जस्तो हो कि मह जस्तो?
गुड जस्तो।
अब मैले तपाईँलाई भनेको अर्थानुपत्ति भनेको घुमाइ फिराइ कि जसको कुनै पनि हामीले अनुमान गर्न सक्दैनौँ के एउटा अनुमान, किनभने चिनीको स्वाद थाहा पाउनुको लागि चिनी नखाने, खाएर टेस्ट गर्नु बाहेक अरू कुनै उपाय छैन संसारमा। महको स्वाद थाहा पाउनु
खोर्सानीको अझ राम्रो उदाहरण होला खोर्सानीको।
डल्ले त्यो पनि। भनेपछि यो अर्थको आधारमा त्यसको अनुपत्तिको अर्थ, अर्को अर्थ लगाउने, ए खुर्सानीले पोल्छ, वा हुन्छ, रातो रातो रङको हुन्छ भन्यो होइन, त्यसको आधारमा चाहिँ तपाईँले अब खुर्सानी नखाइकन त्यसको स्वाद तपाईँलाई थाहा हुँदैन क्या, थाहा, किनभने पोल्ने त तपाईँको अनुभूति नै हो। मैले तपाईँलाई मैले मेरो छोरीलाई यति माया गर्छु भनेर भन्नुभयो लक्ष्मीजीले, उसलाई चाहिँ सोध्यो भने उसले के गर्छ थाहा छ?
आम मम्मीलाई कति माया गर्छु नानी भन्यो भने यति भन्छ, धेरै भन्छ, धेरै केही नलागे यति भन्छ। हामी सबैको त्यही गति हो हेर्नुहोस्। त्यही भएर अर्थको आधारमा अनुमान गर्ने हो। अनि अर्को कुरा अनुपलब्धि। जस्तै निर्मलजी यहाँ बस्नुभएको थियो, अहिले यहाँ हुनुहुन्न भनेको पनि एउटा अर्थ लाग्यो, किनभने उहाँ हुनुहुन्न, अनुपस्थिति के कुनै चिज नहुनु। जस्तै यो खाली संसार, खाली आकाशलाई देखेर हामी के भन्छौँ, त्यहाँ त्रिचन्द्र कलेज छैन भन्छौँ कि,
उपलब्धि।
अनुपलब्धि। यसरी चाहिँ छवटा प्रमाण छन्। छवटा प्रमाण वैदिक प्रमाणहरूको अन्तर्गत आउँछन्। केही प्रमाणहरूलाई चाहिँ वैदिकहरूले सबैले स्वीकार गरेका छैनन्। फेरि यसमा चाहिँ प्रत्यक्ष, अनुमान, शब्द, उपमान वेदान्त दर्शनमा त भनेर माथि प्रमाता र प्रमेय, माथि हेर्नु, प्रमाता र प्रमेय भन्ने माथि सूत्र लेखा छ।
प्रत्यक्ष चाहिँ सबैले
हेर्नुहोस्, यो सूत्र छ नि, यो, यो र यो यिनी तिनजना नमिलिकन ज्ञान बन्दैन भनेको हो। यो भनेको के हो भन्दाखेरिमा हेर यो मान्छे होइन, यो विषयवस्तु है, यो एक मिडियम र यो विषयवस्तु, यिनी तिनवटा।
माता पिता पुत्र
जस्तै यो जस्तै म भएँ, उहाँ लक्ष्मी सर हुनुभयो, लक्ष्मी र मको बिचमा के छ अर्को एउटा तत्त्व भन्नुहोस् त? हाम्रो रिजनिङ छ, नोइङ पावर छ के।
जोड्ने।
त्यो नोइङ पावर नभएसम्म मैले लक्ष्मी सरले मलाई चिन्न सक्नुहुन्न, मैले उहाँलाई जान्न सक्नुहुन्न। त्यही भएर यो जुन हो यो प्रमाता, हेर यो प्रमाता जुन हो यो नोइङ पावर हो, यो नोइङ पावर हो र यो व्यक्ति हो, यो व्यक्ति हो है, यो पनि अर्को पनि व्यक्ति नै भनेर मान्नुहोस् र यो बिचको चाहिँ नोइङ पावर हो।
ज्ञाता र ज्ञेय भने जस्तो ज्ञाता, ज्ञेय र ज्ञान भन्ने
र जब यिनी तिन ठाउँमा यिनी तिनजनाको संयोग मिल्छ त्यसपछि मात्रै ज्ञान बन्छ र यो नबनिकन यो केही पनि बन्दैन। यो यिनी तिनवटा चिज नमिलिकन यो केही पनि बन्दैन। यति बुझ्नु हामीहरूले, यो कुनै पनि चिज यिनी तिनवटा नभइकन बन्दै बन्दैन। र यस्तो प्रकारको व्याख्या वेस्टर्नहरूले कहीँ पनि गर्न सकेका छैन र यो एकदम वैज्ञानिक छ, यति नै भन्छु मैले अहिले। एकदम नोइङ, यति वैज्ञानिक छ।
नोअर, नोन र नोइङ।
ल अब चाहिँ लगभग मेरो